परमेश्वरले आशिष दिउन्। सबै आज जुम अनलाइनमा उपस्थित रहनुभएकाहरूलाई जय मसीह। त म भारत सिलगढीबाट यहाँहरूसँग बोलिराखेको छु र म, मेरो श्रीमती बडी लिना शिष्य छ, मेरो ठुलो छोरा मन्जुल अनि बुहारी नेपाल ताप्लेजुङको र दुईटा नाता नातिनी अनि सानो छोरा, त्यसपछि मेरो नाति सानो छोराबाटको र हाम्रो परिवारबाट यहाँहरूलाई जय मसीह। अनि मेरो मिनिस्ट्री नेटवर्किङ मिनिस्ट्रिज र घुँडे आन्दोलन, जिब्रो आन्दोलन, जुत्ते आन्दोलन, तीनवटा आन्दोलनमा म छु। र यसरी 3600 प्रार्थनाका योद्धाहरू चारैतिर तयार भइराखेको छ। अनि बाइबल धारा मार्फत चाहिँ भारत नेपाल मात्रै होइन, चारैतिर परमेश्वरको वचन चाहिँ व्याप्त होस् भन्ने एक प्रकारको अभियान पनि हो। अनि जुत्ते अभियान पनि अगाडि बढिराखेको छ अन्डमान निकोबार आइल्यान्डहरूमा। र यहाँहरूसित जोडिएर जुम अनलाइनमा सङ्गति गर्ने मौकाको निम्ति परमेश्वरलाई म धन्यवाद भन्दै, ओके, म सिधै परमेश्वरको वचनतिर गइराखेको छु। मसँग यहाँहरूले यदि खोल्नु नै पर्यो भने पहिलो कोरिन्थी 10 अध्यायको 31 पद म यहाँबाट पढ्दैछु आज। पहिलो कोरिन्थी 10 अध्यायको 31 पदमा यसरी लेखेको रहेछ, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो अथवा तिमीहरू जेसुकै गर, तिमीहरू जेसुकै गर, तिमीहरू जेसुकै गर, सबै परमेश्वरकै महिमाको निम्ति, महिमाको निम्ति, महिमाको निम्ति गर। यस कारणले यो खण्ड मैले आजको निम्ति टेक्स्ट बनाएँ। र यहाँ खानेकुराको कुरा पनि छ, यहाँ पिउने कुराको पनि छ, तर यहाँ अर्को लाइनमा चाहिँ तिमीहरू जेसुकै गर, तर त्यो गर्नुको पछाडिपट्टिको उद्देश्य चाहिँ परमेश्वरको महिमा हुनुपर्छ भनेर परमेश्वरको वचनले बताउँदछ। र त्यसो हुँदाखेरि आज मैले यहाँहरूसित बोल्नुपर्ने टेक्स्टको नाम हो, युवाहरूलाई गोलियतले चुनौती दिँदैछ। सबले हात उठाएर तीनपल्ट भन्नुहोस् त, युवाहरूलाई गोलियतले चुनौती दिँदैछ, युवाहरूलाई गोलियतले चुनौती दिँदैछ, युवाहरूलाई गोलियतले चुनौती दिँदैछ। अनि हामी बाइबलमा पाउँछौँ, दाउद पनि एउटा युवा अवस्थामा थियो अनि सारा राष्ट्रलाई, इजरायल राष्ट्रलाई तहल्का मचाइराखेको थियो गोलियतले। अनि त्यो बेलामा दाउदको हातमा एउटा सानो घुयेँत्रो मात्रै थियो अनि ढुङ्गा हालेर उइक, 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 उइक कै दाउदले हिर्काइ पठाएको थियो। अनि चुनौती दिने गोलियतको टाउकैमा गएर त्यो ढुङ्गाले निधारमै लागेर गम्राङ्ग लडेको कथा बाइबलमा पहिलो शमूएल 17 अध्यायको 40 पदमा पाँचवटा चिल्ला चिल्ला ढुङ्गाहरू टिपेको कुराहरू छ। आज म युवाहरूसित बात गर्दैछु। का युवाहरूलाई परमेश्वरले दाउदसँग तुलना गर्नुहुँदैछ, तर तपाईँको व्यक्तिगत जीवनको चुनौती छ, तपाईँको पारिवारिक चुनौती छ, तपाईँको माण्डलिक चुनौती छ, तपाईँको सामाजिक चुनौती छ यति बेला। त यो चुनौतीमा आज म तपाईँलाई दुईवटा, तपाईँको निम्ति गोलियतले चाहिँ दुईटा चुनौती तपाईँको अगाडि फ्याँक्दैछ। दुईटा चुनौती फ्याँक्दैछ। एउटा चुनौती चाहिँ बिहा कसरी गर्ने, अर्को कुरा चाहिँ जीवन कसरी धान्ने। दुईटा चुनौती आजको साँझमा र तपाईँको व्यक्तिगत जीवनमा गोलियतले दुईटा चुनौती फ्याँक्दैछ। अब चुनौती सुन्नु पर्ने हो कि गोलियतलाई गर्ल्याममा ढाल्नु पर्ने हो? हाम्रो अगाडिपट्टि ठुलो चुनौती उभिएको छ। त अब मूल कुरा चाहिँ के हो भने, अघि हामीले पढ्यौँ, तिमीहरूले जेसुकै गर भनेको अर्थ म आज दुईटा कुरा, युवाहरूले नम्बर 1 परमेश्वरको योजना अनुसार नम्बर 1 बिहा गर्नै पर्छ। युवाहरूले जीविका निर्वाहको लागि केही न केही कमाउनै पर्छ, जस्तो सुकै स्थिति किन नआओस्। तर बिहा गरेकोबाट पनि प्रभुकै महिमा गर्नु पर्यो, कमाएकोबाट पनि प्रभुकै महिमा गर्नु पर्यो।
ओ परमेश्वरलाई धन्यवाद होस्। सबले हात हल्लाउँदै भन्नुहोस् त, बिहा गरेकोबाट पनि प्रभुकै महिमा गर्नु पर्यो, अनि यस्तो कमाएकोबाट पनि प्रभुकै महिमा गर्नु पर्यो। त यो छोटो अवधिभित्र हामी दुईटा कुरो मात्रै आज हामी हेर्दैछौँ। त अब बाइबलमा साना नानीहरूको बारेमा पनि लेखेको छ, बाइबलमा किशोर किशोरीहरूको बारेमा पनि लेखेको छ, बाइबलमा वृद्ध मानिसहरूको बारेमा पनि लेखेको छ, तर बाइबलमा युवाहरूलाई पनि बाइबलमा छोडेको चाहिँ छैन। यङ ब्लडेड यङ्स्टर्सहरूलाई बाइबलले छोडेको छैन, युथहरूलाई छोडेको छैन। बाइबलले तपाईँ र तपाईँ जस्तो खाउँ खाउँ लाउँ लाउँ उमेरको मानिसहरूको मन पनि बाइबलले जानेको छ। अनि परमेश्वर, सर्वज्ञानी परमेश्वरलाई हामी सबैले एकपल्ट जोरदार ताली बजाएर हामी परमेश्वरलाई हामी धन्यवाद भन्छौँ। हे परमेश्वर, तपाईँ अद्भुत हुनुहुन्छ। त अब बिहा सम्बन्धमा कुरा गर्नुपर्दा मानिसको, युवाहरूको जीवन किशोर अवस्थादेखि पार हुनु बित्तिकै, किशोर अवस्थादेखि युवा अवस्थामा जानु बित्तिकै युवाहरूको आत्मा मात्रै छैन, युवाहरूको प्राण पनि छ। प्राण मात्रै छैन, युवाहरूको पनि शरीर छ। अनि युवा अवस्थाको शरीर त झन् बढी आकर्षक हुन्छ। अनि त्यहाँभित्र शरीर हो आखिरी, शरीर हो आखिरी। बाउलाई भन्नु पनि मिल्दैन, आमालाई भन्नु पनि मिल्दैन, पास्टरलाई भन्नु पनि मिल्दैन। शरीरमा एउटा हर्मोन बढ्दै गरेको हुन्छ पुरुषहरूमा, स्त्रीहरूमा सिमेन बढ्दै गरेको हुन्छ, शारीरिक कुराहरू हो त्यो। तर त्यो परमेश्वरको आशिष नै हो। परमेश्वरको युवा अवस्थामा भएको त्यो एउटा आशिष हो। परमेश्वरले त्यो बढ्दै गएको देख्नुहुन्छ। तर धेरैपल्ट हामीलाई चाहिँ त्यो अत्यन्तै अस्वाभाविक जस्तो लाग्छ, अननेचुरल जस्तो लाग्छ, तर वास्तवमा त्यो नेचुरल हो, त्यो स्वाभाविक हो। तपाईँलाई बिहा गर्नु मनपर्छ अनि त्यो स्वाभाविक हो, सामान्य कुरा हो। तर यहाँ बिहा गर्नु मनपर्छ, यौन आवश्यकता पुरा गर्नु मनपर्छ तपाईँलाई, त्यो परमेश्वरकै डिजाइन हो, परमेश्वरको डिजाइन हो। तर परमेश्वरले डिमान्ड चाहिँ यसरी गर्नुहुन्छ, तिमी यौन आवश्यकता पुरा गर्नको लागि तिमीले बिहा गर्नुपर्छ। तर बिहा गर्दा दुईटा बाटो छ, एउटा सिधा बाटो छ, अर्को चाहिँ बाङ्गो बाटो छ। त अब यो सिधा बाटोको बिहा चाहिँ कस्तो हुन्छ, बाङ्गो बाटोको बिहा चाहिँ कस्तो हुन्छ? अब बाङ्गो बाटोले परमेश्वरको बदनाम गर्छ, सिधा बाटोले प्रभुको महिमा गर्छ। अनि हाम्रो मेन टपिक चाहिँ गोलियतले चुनौती दिँदैछ युवाहरूलाई, गोलियतले चुनौती दिँदैछ। जोसमा आउनु एउटा कुरा, होसमा सधैँ रहिरहनु अर्को कुरा। यसै कारणले म आग्रह गर्छु प्रभुको दासको हैसियतमा हाम्रा युवा भाइ बहिनीहरूले यसरी जोसको साथमा अगाडि बढ्नु हुँदैछ, खुसी लाग्यो। तर म आग्रह गर्छु होसको साथमा पनि अगाडि बढ्नुहोस्। जोस र होसलाई दुइटैलाई सँगसँगै मिलाएर लानुहोस्, किनभने परमेश्वरको सेवकाई गर्दै जाँदाखेरि यो शरीरले कोही बेला बाधा दिन्छ, यो शरीरले कोही बेला बाधा दिन्छ। यसै कारणले म तीनटा कुरा मात्रै ल्याउन चाहन्छु विवाह सम्बन्धमा। बिहा गरेर परमेश्वरको महिमा गर्ने हो भने बिहा गर्नुभन्दा अगाडि, मङ्नी गर्नुभन्दा अगाडि तपाईँलाई स्वर्गदूतले सहायता पुर्याउनु पर्छ। तपाईँलाई स्वर्गदूतले सहायता पुर्याउनु पर्छ। त्यो बारेमा चाहिँ उत्पत्तिको पुस्तक 24 अध्यायको 40 पद म यसरी पढ्दैछु। उत्पत्तिको पुस्तक 24 अध्यायको 40 पदमा, 40 पदमा राम्रो कुरा के लेखेको रहेछ भने, मजाको कुरा चाहिँ 24 अध्यायको 40 पदमा पढ्दैछु बाइबलबाट। तिनले मलाई भने, जुन परमप्रभुको सामने म हिँडडुल गर्छु, उहाँले नै आफ्ना दूत तँसित पठाउनुहुनेछ, स्वर्गदूत तँसित पठाउनुहुनेछ, स्वर्गदूत तँसित पठाउनुहुनेछ र तेरो कार्य सफल हुनेछ। औ तैँले मेरा कुटुम्ब र मेरा पिताको घरबाट मेरो छोराको लागि एउटा पत्नी, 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 पत्नी ल्याउनेछस्। अनि त्यो पत्नी ल्याउने काममा एलियाजर, इसहाक र अब्राहमको नोकर एलियाजरलाई विवाह, छोरा इसहाकको विवाहको लागि जीवनसाथी ल्याउनको लागि स्वर्गदूतले सहायता गरेको छ, स्वर्गदूतले। यसै कारणले म आग्रह गर्छु आज मेरा युवा भाइ बहिनीहरू, तपाईँ अप्ठ्यारो नमान्नुहोस्, तपाईँ अप्ठ्यारो नमान्नुहोस्। परमेश्वरको महिमा गर्नको लागि तपाईँ विवाह गर्नुहोस्। तर विवाह गर्दाखेरि तपाईँलाई एउटा यस्तो जीवनसाथी चाहिन्छ, अनि तपाईँ चिन्नुहुन्न, र त्यो काम चाहिँ परमेश्वरले मात्रै चिन्नुहुन्छ। र त्यो ठाउँमा पुग्नको लागि चाहिँ स्वर्गदूत परमेश्वरले पठाउनुहुन्छ। तर स्वर्गदूत कसको लागि परमेश्वरले पठाउनुहुन्छ? जुन मान्छे चाहिँ प्रार्थनामा परमेश्वरसित एक बन्छ, उसको लागि परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ। जुन मान्छे चाहिँ परमेश्वरको महिमा गर्नको लागि तयारी छ, उसको लागि चाहिँ परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ। यसै कारणले इसहाकको लागि रेबिकासँग विवाह गराइदिनको लागि परमेश्वरले सिधा बाटोमा डोर्याउनको लागि स्वर्गदूत पठाउनुभयो। अब यो सिधा बाटो चाहिँ इसहाकले पो छान्यो त? अनि अर्को कुरो, सिधा बाटोमा जाँदाखेरि मैले फेरि 24 अध्याय नै हेर्नुपर्ने हुन्छ। 24 अध्यायको 51, 57 र 58 पदमा मलाई के राम्रो लागेको छ भने, म 51 पद पढ्दैछु। हेर, रिबेका तिम्रै सामने छ, त्यसलाई लिएर जाऊ र परमप्रभुले भन्नुभए जस्तै गरी त्यो तिम्रा मालिकको छोराको पत्नी होस्। यसकारणले यहाँनिर परमेश्वरको वचनको आधारमा हाम्रा दाङका युवा भाइ बहिनीहरूले भोलिको दिनमा परमेश्वरको बदनाम नगर्ने हो भने, मण्डलीको बदनाम नगर्ने हो भने, परिवारको बदनाम नगर्ने हो भने, आफ्नो जीवन लथालिङ्गै नबनाउने हो भने, परमेश्वरले नै छान्नुभएको जीवनसाथी नै रोज्नु पर्ने हुन्छ। आफैले छानेको भन्दा पनि परमेश्वरले रोज्नु भएको, आफैले मन पराएको भन्दा पनि परमेश्वरले नै तोक्नु भएको, जगतको उत्पत्ति हुनुभन्दा अगाडि नै तपाईँको लागि जीवनसाथी परमेश्वरले तोक्नु भएको छ भन्ने कुरा जान्न अत्यन्तै जरुरी छ। यसै कारणले परमेश्वरले प्रबन्ध गर्नुहुँदो रहेछ। म 57 र 58 पनि पढ्दैछु। तिनीहरूले भने, हामी कन्यालाई नै बोलाएर तिनकै मुखबाट थाहा लाउनेछौँ। त्यो कन्या रहेछ, अनि त्यो मावली खालले, माइती खालले भन्दैछ, हाम्रो बहिनीलाई नै सोध्छौँ ल, हामी जबरजस्ती गर्दैनौँ यो बिहामा, बहिनीलाई नै सोध्छौँ ल। अनि बहिनीलाई सोधेको छ, अनि छोरीलाई सोधेको छ। अनि 58 पदमा यसरी भन्छ, तिनीहरूले रिबेकालाई डाकेर भने, के तिमी यस मानिसको साथमा जान्छौ? तिनले भनिन्, म जान्छु। यहाँ जबरजस्ती पठाएको छैन, यहाँ राजी खुसीको साथमा मङ्नी बिहा भएको छ। भागी बिहा होइन, मङ्नी बिहा भएको छ। भागी विवाह होइन, मङ्नी विवाह भएको छ। र भागी विवाह त्यो चोरी विवाह हो, चोरीको फल राम्रो हुँदैन। पिरामा काँटी छ भने जुन मान्छे बस्छ उसकै हाफ प्यान्ट फाट्छ। यसै कारणले कतिवटा चोरी विवाहहरू चाहिँ किन सफल भएन भन्दाखेरि परमेश्वरको वचनले भन्दछ, किनभने परमेश्वरसित प्रार्थनामा समय बिताएन, परमेश्वरलाई मागेन। परमेश्वरलाई नमागेको कुरा सबै चोरीको कुरा हुन्छ। म दुखी छु तिनीहरूप्रति जसले परमेश्वरसँग सोधेन, प्रार्थना गरेन, अनि बाउआमाको सहमति लिएन, पास्टरहरूलाई सोध्दै सोधेन, अनि रोटेपिङ घट्ट रोटेपिङमा खेल्दै गर्दा दुई आँखा, चारवटा आँखाहरू चार भयो भन्दैमा बिहा गर्नु हुँदैन। मेलामा भेला भयो भन्दैमा, चार भेला भयो हुँदैमा बिहा हुनु हुँदैन। अनि आँखाले मन परायो भन्दैमा त्यो त शरीरको अभिलाषा हो, त्यो विवाह सफल हुँदैन। विवाह कुन चाहिँ विवाह सफल हुन्छ भन्दा जुन विवाहमा चाहिँ आमा र बाउ पनि राजी हुन्छ, जुन विवाहमा चाहिँ पास्टरहरू पनि राजी हुन्छ, जुन विवाहमा चाहिँ पास्टर्सहरूले, अगुवाहरूले सल्लाहको साथमा आशिष दिएर, एकदमै प्रार्थना गरेर खोजेको बिहा चाहिँ अत्यन्तै सुन्दर हुन्छ। यसै कारण त्यो विवाह लामो समयसम्म टक्छ। अनि म 24 अध्यायको 63 पदमा नमुनाको बारेमा लेखेको छ। इसहाक, 63 पदमा, इसहाक साँझ पख ध्यान गर्न खेतमा निस्केका थिए। ध्यान गर्न, ध्यान गर्न, ध्यान गर्न। यो 63 पद, 24 अध्यायको 63 पद मलाई साह्रै राम्रो लाग्यो। उता स्वर्गदूतले रेबिका नै हो भनेर देखाइसक्यो। अनि एलिएजरले ल्याउँदैछ बाटोमा। अनि यहाँनिर इसहाक चाहिँ, जसलाई चाहिँ जीवनसाथी चाहिएको छ, ढुक्क भइकन, ढुक्क भइकन ध्यान गरेको छ। ध्यान भनेको इङ्ग्लिसमा मेडिटेसन हो। अब मेडिटेसन त्यो मान्छेले गर्छ, ध्यान त्यो मान्छेले गर्छ जसको हृदयभित्र अघिबाटै वचनले भरिएको छ। वचन पनि परमेश्वर सम्बन्धको वचनहरू। यहोवा राफा चङ्गाई गर्ने परमेश्वरमाथि ध्यान, यहोवा शालोम शान्ति दिने परमेश्वरमाथि ध्यान, छिट्किने यहोवा धार्मिकताको परमेश्वरमाथिको ध्यान, यहोवा यिरे सबै कुरो जीवनसाथी पनि जुटाउनु हुनेवाला यो यहोवा यिरे भनेर इसहाकले खेतबारीमा ध्यान गरिराखेको थियो। मोबाइल खेलाएर बसिराखेको थिएन, पब्जी खेलिराखेको थिएन, तर ध्यान गरिराखेको थियो भन्छ। ओहो, रिबेकाले पनि प्रार्थना गरेकै थिएछ कि क्या हो, इसहाक यस्तो जीवनसाथी भेटायो जसले चाहिँ उसको गालामा निलो बनाएन। अनि रिबेका यस्तो जीवनसाथी भेटायो, इसहाकको निधारमा टुटुल्का उठेन, कालो दाल उगाउने डाडुले ट्वाक्कै दिने जीवनसाथी भेटेन इसहाकले। इसहाकले माया गर्ने, वास्ता गर्ने जीवनसाथी भेट्यो। र जीवनसाथी चाहिँ त्यो एक दिनको हुँदैन, जीवनसाथी चाहिँ 3 महिनाको हुँदैन, जीवनसाथी चाहिँ 2 वर्षको हुँदैन, जीवनसाथी चाहिँ सधैँ सधैँको लागि हुन्छ। परमेश्वरलाई म धन्यवाद भन्छु, मेरो जीवनसाथीसित म अहिले विवाह गरेको झन्डै 38 साल भयो, 38 साल भयो। हामी ठोक्काबाजी पनि पर्यौँ, ठाकछाक ठुकछुक पनि पर्यौँ, तर मैले उसलाई छोडिनँ, उसले मलाई छोडेन। यसकारण म तपाईँलाई एउटा नमुना पस्किँदैछु, नमुना पस्किँदैछु। परमेश्वरसित प्रार्थना गरेर पाएको जीवनसाथी चाहिँ कोसेली हुन्छ, झुसिल किरा हुँदैन। कोसेली हुन्छ, काउसो हुँदैन। काउसो त हातमा थापेको त चिलाउँछ है, चिलाउँछ। निधारभरि चिलाउँछ, जिउभरि चिलाउँछ, ढाडभरि चिलाउँछ, चिलाउँछ। कतिजनाको जीवन चाहिँ किन विवाह गरिसकेर पनि किन सन्तोकी भएन? विवाह गरिसकेर पनि किन प्रभुको महिमा भएन? किन त्यो घरमा गन्डागोल भइबस्यो? किनभने उसले परमेश्वरसित प्रार्थनामा मागेको छैन या ल्याइसकेर पनि दुईजना सँगसँगै परमेश्वरमा समर्पित भएको छैन। यसै कारणले आजको साँझमा मैले युवा भाइ बहिनीहरूलाई बिहै नगर त भनेको छुइनँ। बिहा गर, तर सिधा गर, बाङ्गो होइन। त बाङ्गो पनि बिहा हुँदो रहेछ नि त। फेरि बिहा त बिहै हो, बाङ्गो पनि बिहा हुँदो रहेछ। बाङ्गो बिहा चाहिँ कस्तो हुन्छ भन्दा, म तपाईँलाई न्यायकर्ताको पुस्तक बाइबल पढेरै सुनाउँछु। बाङ्गो बिहा चाहिँ कस्तो हुन्छ? बाङ्गो बिहा चाहिँ न्यायकर्ताको पुस्तक 16 अध्यायको 1 पदमा बाङ्गो बिहा छ। शिमशोन गाजामा गए औ त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। यो बाङ्गो विवाह हो। यो सिधा बिहा होइन, यो बाङ्गो बिहा हो। यो मङ्नी विवाह होइन, यो चोरी बिहा हो, यो लुकी छिपी बिहा हो, यो पापको बिहा हो, यो परमेश्वरलाई मन नपर्ने बिहा हो। यो एउटा यस्तो जोडी हो, जुन जोडीले आमा बाउको नाकै स्वाट्टै काटिदिन्छ। यो एउटा यस्तो जोडी हो जसले मण्डलीको नाकै काटिदिन्छ। यो एउटा यस्तो जोडी हो, समाजमा पनि यो देखा पर्नु नपर्ने खालको विवाह हो। यस कारणले यो बाङ्गो बिहातिर युवा भाइ बहिनीहरू जाने छैनन्। म 4 पद पनि पढ्दैछु। त्यसपछि शिमशोन सोरेकको बेसीमा बस्ने दलीला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे।
अब यो दलीलासँग पनि प्रेममा फसेको छ। पहिला वेश्यासँग फस्यो, अनि त्यसपछि चाहिँ यो दलीलासँग प्रेममा फसेको छ। यस कारणले म आग्रह गर्छु, यो बाङ्गो बाटो हो, यो बाङ्गो बाटो हो। यो सिम्सोनले छानेको बाटो चाहिँ बाङ्गो बाटो हो। बिहा त बिहै हो, तर बाङ्गो बिहा हो। बाङ्गो बिहा सिधा हुनु अप्ठ्यारै पर्छ। म आग्रह गर्छु, सिम्सोनको बाटो हाम्रा दाङका युवाहरूले पछ्याउने छैन। सिम्सोनलाई तपाईँले जीवनबाट, सिम्सोनको जीवनशैलीलाई, सिम्सोनको बिहाको शैलीलाई तपाईँले डिलिट गर्नुहुनेछ, डिलिट गर्नुहुनेछ। अनि युसुफको बाटो अपनाउनुहुनेछ। युसुफले चाहिँ भन्छ, तपाईँसित यस्तो घिनलाग्दो व्यभिचारको पाप गरेर परमेश्वरको विरुद्धमा म घोर अपराध गर्न चाहदिनँ भनेर उत्पत्तिको पुस्तक 39 अध्यायको 9 पदमा यस्तो युवा छ युसुफ, यस्तो युवा छ, व्यभिचार भन्नु बित्तिकै उसको नाकमा मैला गनाउँछ अनि त्योबाट भागेको छ। मेरो हिसाबमा युसुफ चाहिँ परेवा हो, परेवा। सिम्सोन चाहिँ कल्चुडा हो, कल्चुडा। यो रुपी कल्चुडा मैला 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 मैलामा जान्छ, तर परेवा चाहिँ मैलामा जाँदैन। अलिकति मैला परेको त फ्यार फ्यार उसको पखेटाबाट मैला फ्याँकी पठाउँछ। यसै कारणले म आग्रह गर्छु, हाम्रा युवा भाइ बहिनीहरू मङ्नी विवाह गरेर परमेश्वरको महिमा गर्नेछ, परमेश्वरको महिमा गर्नेछ। तर यो बाङ्गो बिहाबाट के भयो भन्दाखेरि, बाङ्गो बिहाबाट न्यायकर्ता 16 अध्यायको 21 पदमा पढ्दैछु। पलिस्तीहरूले तिनलाई पक्रे, अर्थात् सिम्सोनलाई पक्रे र तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ तिनीहरूले तिनलाई पित्तलका साङ्लाहरूले बाँधे र झ्यालखानामा जाँतो पित्न लगाए। ओ, दुईटा घिनलाग्दो अप्ठ्यारो काम भएको छ जिन्दगीमा। नम्बर 1, सिम्सोनले बाङ्गो बिहा गरेको कारणले आँखै फुट्यो। सिम्सोनले बाङ्गो बिहा गरेको कारणले त्यत्रो न्यायकर्ता मान्छे अर्काको घरको नोकर भयो। घराक्राक, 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 अर्काको घरको नोकर हुन कर लाग्यो। सिम्सोन जस्तो व्यक्ति चाहिँ अर्काको घरको नोकर हुनु हुँदैन थियो। तर नेपालीमा एउटा उखान छ, किन रुइस मङ्गले आफ्नै ढङ्गले, किन रुइस मङ्गले आफ्नै ढङ्गले। यसकारण म आग्रह गर्छु, हाम्रा युवा भाइ बहिनीहरूले आफ्नो आँखा फुटाउने छैन भनेको, आँखा फुटेको मान्छेले स्वर्गीय प्रकाश देख्न छोड्छ, स्वर्गीय प्रकाश देख्न छोड्छ। अनि जाँतो पिट्ने नोकर सरह काम गरेको कारणले चाहिँ त्यत्रो स्वर्गीय स्थानमा बास पाउने मान्छेले अब तल झरेको स्थिति छ। म आग्रह गर्छु, हाम्रा युवा भाइ बहिनी होसियार बस्नेछन्। दुईटा चुनौती छ, गोलियतले दुईटा चुनौती गर्दछ। नम्बर 1 चुनौती चाहिँ विवाह गरेर प्रभुको महिमा हुन्छ कि हुँदैन, अनि बाङ्गो बिहाबाट चाहिँ बदनामी हुन्छ, सिधा बिहाबाट चाहिँ प्रभुको महिमा हुन्छ। अनि दोस्रो चुनौती चाहिँ रोजगारको समस्याहरू छ। रोजगारको, नोकरीको तीनटा कुरा चाहिँ गरेर म सिद्ध्याउँछु। नम्बर 1, हितोपदेश 6 अध्यायको 6 देखि 8मा, 6 देखि 8मा नम्बर 1, मेहनत गर लेखेको छ। पहिलो तिमोथी 6 अध्यायको 6 देखि 8मा चाहिँ सन्तोक गर लेखेको छ। अनि फिलिप्पी 1को 27मा चाहिँ साक्षीको जीवन बिताऊ लेखेको छ। यस कारणले विवाह गर्नु एउटा कुरा, त विवाह गरिसकेपछि घर संसार चलाएर प्रभुको महिमा गर्नु अर्को कुरा। तिमीले जे पनि गर, प्रभुको महिमाको निम्ति गर लेखेको छ। बिहा गर, बिहा गरेकोबाट परमेश्वरको महिमा गर। परिवार चलाऊ, परिवार चलाएकोबाट परमेश्वरको महिमा गर। अनि खेतबारी गर, खेतबारीमा फसल फलाऊ, फसल आफू मात्रै खाने होइन, फसल फलाएर प्रभुकै महिमा गर, प्रभुकै महिमा गर। किनभने दोस्रो थेसलोनिकी 3 अध्यायको 10 पदमा यस्तो लेखेको छ, जसले काम गर्दैन उसले खाना पनि नखाओस्। को अर्थ फास्टिङ बसोस् होला सायद। जसले काम गर्दैन उसले खाना पनि नखाओस्। अल्छेलाई परमेश्वरले माया गर्नुहुन्न, अल्छेलाई परमेश्वरले सहयोग गर्नुहुन्न। यसै कारणले म आशा गर्छु युवा भाइ बहिनीहरूले आत्मामा, शरीरमा दुईटै कुरामा परिश्रम गर्नुहुनेछ। तपाईँ प्रार्थनामा परिश्रम गर्नुहुनेछ, वचन अध्ययनमा परिश्रम गर्नुहुनेछ, आराधनामा परिश्रम गर्नुहुनेछ, गीत बनाउनेमा परिश्रम गर्नुहुनेछ, अनि साथीभाइलाई भेट्ने कुरामा परिश्रम गर्नुहुनेछ। र परिश्रम, सबै कुरामा परिश्रमको कुराहरू आउँछ। मेहनत गर। अनि तर अहिलेको यो लकडाउनको स्थितिमा सन्तोक गर, सन्तोक गर। सारा संसारको स्थिति अर्कै हुँदै, अर्कै अर्कै हुँदै जाँदा त अस्तिको कुरा फेरि फर्केर आउँदैन अब। त्यसले गर्दा सन्तोक गर। तिमीसित जे छ त्यही खाऊ, तिमीसित जस्तो छ त्यही लगाऊ, तिमीसित जे छैन त्यो कुराको आशा नगर। परमेश्वरलाई धन्यवाद देऊ। यति भए पनि खाएकै छु, यति भए पनि लगाएकै छु, यस्तो भए पनि मेरो जीवनसाथी छँदैछ, म जीवनसाथीलाई छोड्दिनँ ल भनेर तपाईँले जीवनमा लिनु। अनि दुईजना सँगसँगै नानीहरूसित तपाईँको घरमा वेदी बनाउनुहोस्। प्रार्थनाको, आराधनाको, परमेश्वरलाई उचाल्ने वेदी बनाउनुहोस्। परमेश्वरले तपाईँलाई आशिषको जीवन, साक्षीको जीवन दिँदै हुनुहुन्छ। किनभने फिलिप्पी 1:27 पद लेखेको छ, सुसमाचारको योग्यको जीवन बिताउनु ल भनेर लेखेको छ। त्यसै कारण यो तिनवटा कुरा छ। रोजगार पाइसकेपछि, तपाईँको जागिर पाइसकेपछि, तपाईँले मेहनत गरिसकेपछि सन्तोक गरेर साक्षीको जीवन बिताउनु पर्ने भएको कारणले म आशा गर्छु युवा भाइ बहिनीले दुईटा चुनौतीलाई पार गर्नेछ। गोलियतलाई तपाईँले गर्ल्याममा ढाल्नुहुनेछ, अत्यन्तै मङ्नी विवाह गरेर। अनि दोस्रो कुरो चाहिँ परिश्रम गरेर, परिश्रम गरेर, मेहनत गरेर परमेश्वरको मानिसहरूलाई पनि सहयोग गर्नुहुनेछ, आफ्नो परिवारलाई पनि सहयोग गर्नुहुनेछ। अनि परिश्रम गर्ने मान्छेको पसिनामा शक्ति छ। हामी पसिना बगाउन डराउने छैनौँ। प्रभुको महिमाको लागि हामी पसिना बगाउनको लागि पछि पर्ने छैनौँ। प्रभुले आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर बाबा, युवा भाइ बहिनीहरूसित हामी आराधना पनि गऱ्यौँ, वचनभित्र पनि पस्यौँ र तपाईँले उहाँहरूसित मिलेर सङ्गति गर्ने जुन मौका दिनुभएको छ, म यसको लागि तपाईँलाई धेरै धन्यवाद भन्दै अनुग्रह, आशिष, अभिषेक, अगुवाई माग गर्दछु ख्रीष्ट येशूको नाउँको बाटोले। आमेन, आमेन।